मनुष्य मात्रै एउटा यस्तो जीव छ है, जसलाई परमेश्वरले आफ्नो हातले बनाउनु भयो। आफ्नो हातले त बनाउनु भयो भयो, तर उहाँको सास है, जो म अहिले बोलिराखेको छु नि, उहाँको सास चाहिँ हामीमा भइदिनु भएको कारणले हामी एउटा माटो धुलोदेखि बनेको एउटा मूर्ति चाहिँ जिउँदो मान्छे, हिँड्ने बोल्ने मान्छे भयो है। आज यो बोलिराखेको सास चाहिँ है, परमेश्वरको पैँचो दिएको हो। अनि पैँचो दिएको कुरा चाहिँ परमेश्वरले फिर्ता माग्नुहुन्छ। त्यही कारणले परमेश्वरले चाहिँ उहाँले आफ्नो हातले बनाएर सास हालिदिनु भयो, तर मनुष्य चाहिँ पापी भइगएका कारणले, मनुष्यले अनाज्ञाकारी भएको कारणले है, मनुष्य यो मरेर अब यो पापमा, यसको पापमा यो मरेर यो कहाँ जान्छ? नरक जान्छ है। अनि यो चाहिँ नरक नजाओस् भन्ने चाहिँ कसको इच्छा हो? परमेश्वरको इच्छा है। अनि त्यसो भएर चाहिँ परमेश्वरले चाहिँ यो युगानुयुग नरकमा कहिले नजाओस् भनेको कारण चाहिँ परमेश्वरले सबैभन्दा पहिला चाहिँ पिताले सेक्रिफाइस गर्नुभयो है। पिताले सेक्रिफाइस गर्नुभयो, आफ्नो प्रेमलाई सेक्रिफाइस गर्नुभयो। बिना प्रेमको there is no sacrifice. Without love, there is no sacrifice. Without sacrifice, there is no redemption. And without redemption, there is no entrance in the kingdom of God. है, यो सबै एउटा लाइन हो है। बिना प्रेमको है सेक्रिफाइस हुँदैन, बलिदान हुँदैन है। बिना बलिदानको रिडेम्सन, पापको छुटकारा हुँदैन। अनि बिना पापको छुटकारा कोही पनि स्वर्गीय पस्न सक्दैन है। यो कुरा हो। त्यसो भएर चाहिँ पहिला यूहन्ना 1:8 मा हामी पढ्न सक्छौँ है, God is love, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। त्यसो भएर चाहिँ उहाँले चाहिँ मान्छेले बुझ्न नसक्ने गरेर, मान्छेले वर्णन गर्ने नसक्ने गरेर, मान्छेले है त्यसको भावना कल्पना गर्न नसक्ने गरेर मान्छेलाई यति बिघ्न प्रेम गर्नुहुन्छ है। हाम्रो प्रेम चाहिँ तौलिन सक्छ है, हाम्रो प्रेम चाहिँ फ्लक्चुएट हुन्छ। हामी चाहिँ सिजनली प्रेम गर्छौँ है, बुढाबुढीमा होस्, छोराछोरीमा होस्, आमा बाउमा होस्, हाम्रो चाहिँ सिजनली प्रेम हुन्छ, हाम्रो मुड अनुसार प्रेम हुन्छ है। हाम्रो मुड राम्रो छ, हामी धेरै माया गर्छौँ। हाम्रो मुड राम्रो छैन, हाम्रो प्रेम सेलाइजान्छ। हामीलाई रिस उठेको छ, प्रेम एकदम गुमाइजान्छौँ है। हाम्रो चाहिँ मुड अनुसार प्रेम हुन्छ। अनि त्यसो भएको कारण चाहिँ जान्ने मान्छेले चाहिँ के भनेको छ भन्दाखेरिमा नि, कसैको है रङ्गी चङ्गी हेरेर या कसैको बानी बेहोरा हेरेर चाहिँ परमेश्वरलाई नछोड्नु, किनभने त्यो मान्छे त चेन्ज हुन्छ, तर परमेश्वर कहिले चेन्ज हुँदैन। त्यसो भएको कारण चाहिँ परमेश्वरको प्रेम चाहिँ, परमेश्वर चाहिँ God is love भन्ने फर्स्ट जोन 4:8 मा लेखेको कुरा चाहिँ यो कुराले स्पष्ट गर्छ कि उहाँको प्रेम चाहिँ कति ठुलो छ। उहाँको प्रेममै नै, उहाँले प्रेम नगरेको भए त उहाँले, "For God so loved the world" है, so loved the world है, उहाँले यति प्रेम गर्नुभयो। के तपाईँ र म त्यस प्रेमको योग्य छ है? तपाईँ र म, आज मैले केही कुरा भन्न चाहेको चाहिँ 18, 28 है, 11:28 कोरिन्थी, पहिला कोरिन्थी 11:28 चाहिँ हामी एलशद्दाई मण्डलीको मान्छेलाई सबैभन्दा धेरै यो भर्स पढ्छ, हरेक सन्डे पढ्छ, आफैले आफैलाई जाँच्नु, आफैले आफैलाई जाँच्नु। आज म पनि भन्न चाहन्छु, हामी आफैले आफैलाई प्रसन्न गरौँ, आज टेस्ट लिउँ है। अब म के भन्दाखेरिमा तपाईँहरूले आफैलाई आफूलाई सोध्नुहोस्, हात है, आत्मिक हात उठाउनुहोस् है। के तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ? तपाईँले प्रेम गर्नुहुन्छ भने भित्र आफ्नै हात उठाउनुहोस्। किनभने प्रेम एकतर्फ प्रेम कहिले पनि हुन सक्दैन है। मानिलिनुहोस्, संसारमा पनि बुढीले मात्रै बुढालाई प्रेम गर्न सक्दैन है।
या बुढाले मात्रै बुढीलाई पनि प्रेम गर्नु सक्दैन, छोराछोरीलाई मात्रै आमा बाउले प्रेम गर्नु सक्दैन, आमा बाउलाई पनि छोराछोरीको प्रेम पनि चाहिन्छ। प्रेम चाहिँ दुई साइड नै बराबर हुनुपर्छ हो, तब मात्रै त्यो सक्सेस हुन्छ है। तर यदि प्रेम एक साइड मात्रै भयो भने चाहिँ है, त्यो कहिले पनि सक्सेस हुँदैन। परमेश्वरले त पहिला हामीलाई पहिला उहाँले प्रेम गरिसक्नु भएको छ। के हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्ने चाहिँ हामीले आफैलाई प्रश्न नगरौँ। यदि तपाईँको मनमा तपाईँले म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्नुभएको छ भने है, यूहन्ना 14:15 पढिदिनुहोस् है। यदि हामी आज्ञा पालन गर्छौँ भनेर तपाईँले हात उठाउनु भएको छ, तपाईँले यस भन्नुभएको छ भने है, तपाईँ र म भित्र चाहिँ यो कुराहरू चाहिँ पाइन्छ कि पाइँदैन, एकखेप फेरि हामी खोजौँ, हाम्रो हृदयमा खोजौँ, हाम्रो है बानी बेहोरामा, हाम्रो क्यारेक्टरमा, हाम्रो नेचरमा चाहिँ यो कुराहरू छ कि छैन, एकखेप हामी खोजौँ आफैलाई है। गलाती 5:19, 20, 21 पढिदिनुहोस् त। मैले यो सबै कुरा मेरो जीवनदेखि मैले छुटकारा पाउनु पर्ने, तर मैले परमेश्वरलाई प्रेम गर्छु भन्छु, अनि यो पापमध्ये कुनै पनि एउटा पाप चाहिँ मेरो हृदयमा छ भने चाहिँ मैले चाहिँ के गर्दैछु? झुट्टा बोल्दैछु, हो कि होइन? अनि मैले झुट बोलेपछि चाहिँ मेरो बाउ चाहिँ को हो? यूहन्ना 8:44 पढिदिनुहोस् त। कसैको गवाही दिनु या कसैलाई है, कसैको मृत्युमा गएर भन्नु सजिलो छ, फलाना दाजु, फलाना भाइ, फलाना दिदी स्वर्ग गयो होला, कस्तो राम्रो मान्छे होला है। मोसालाई कस्तो साह्रो पर्यो थाहा छ नि तपाईँलाई है। मोसालाई धरी साह्रो पर्यो स्वर्गीय पस्नुलाई। युद्धको किताबमा पढ्नु, जुदको किताबमा है, त्यहाँ शैतान पनि आएको छ, स्वर्गीय दूत पनि आएको छ मोसालाई लिनलाई है। अब मोसालाई जसले परमेश्वरले भन्नुभयो, तँलाई मैले फिरोको आगे तँलाई परमेश्वर तुल्य बनाएको छु भन्ने मान्छे धरी स्वर्गीय पस्नु कठिन भयो भने है, हामीमा यो सबै पाप हुनेहरू, झुटा बोल्नेहरू है, अब ममा पापै छैन भने त म झुटा भयो नि त। अनि म झुटा भएपछि त मेरो बाउ त लुसिफर भयो, प्रभु येशू मसीह भएन। यो कुरालाई बुझ्नु पर्यो नि त। किनभने बाइबलले भन्छ, पहिला यूहन्ना है 4मा आउनुहोस् त, 4:20 पढिदिनुहोस्। यहाँ सफा भन्दैछ है, यदि कसैले भन्छ म चाहिँ मेरो मण्डलीको भाइ बहिनीलाई प्रेम गर्छु है, अनि के तपाईँले मण्डलीको भाइ बहिनीलाई प्रेम गर्नु सक्नुहुन्छ? के तपाईँले मण्डलीको सबै है बालक सन्डे स्कुलको नानीदेखि लिएर वृद्ध है बोजू बाजेसम्मको मण्डलीको सबैलाई एक समान प्रेम गर्न सक्नुहुन्छ, आदर गर्न सक्नुहुन्छ है? कसैको त जय मसीह सुन्यो भने नसुनेको जस्तै गर्छ है, कसैलाई चाहिँ पुरा गिजा देखाएर जय मसीह गरिरहेको हुन्छ है, कसैलाई त टाढैदेखि हात उठाइराखेको हुन्छ है, कसैलाई त टाढैदेखि भागिराखेको हुन्छ। त ममा झुट्टा भयो नि त, अब ममा त्यो झुट्टा भयो नि त। र बाइबलले सफा भन्छ नि त, यदि देखेकोलाई नै प्रेम गर्नु सक्दैन भने अनदेखी चाहिँ कसरी प्रेम गर्छस्? है, तँ त झुटा होस्। यदि म झुटा भयो भने त बाइबलले भन्छ मेरो बाउ चाहिँ लुसिफर हो, प्रभु येशू मसीह होइन है। हामीले प्रकाशको हामी पढ्दैनौँ, 21:8 हामी पढ्यौँ भने है, झुटाको भाग चाहिँ कहाँ छ भन्छ? नरकको कुण्डमा छ। नरकमा चाहिँ नजाओस् भनेर चाहिँ पिताले यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो है। आदमको बगैँचामा पनि हेर्नुहोस् परमेश्वरको प्रेम कस्तो रहेछ है। आदमले फल खायो, हावाले फल खायो है, तपाईँ र म भएको भए त के गर्थ्यो है? नखा भनेको खाइस् भनेर लात्ताले दिएर निकाल्थ्यो। तर परमेश्वरले त्यस्तो गर्नु भएन। उहाँले एउटा जनावर मार्नुभयो है, छाला निकाल्नुभयो, लुगा पहिराइदिनु भयो, पाप लुकाइदिनु भयो, मान्छेको पाप है, मान्छेको पाप लुकाइदिएर जा अब त निस्की, तँ यहाँ बस्नु योग्यको छैनस्, मैले तँलाई यस योग्यको बनाएको थिएँ तर तँ योग्यको छैनस् रहेछ। तर त्यहाँ पनि परमेश्वरले एकैचोटि मारिदिनु सक्नुहुन्थ्यो नि, हो कि होइन भन्नुहोस् त? तर पनि परमेश्वरले मार्नु भएन। उहाँको प्रेम कति अपार रहेछ है, उहाँको प्रेम कति अपार रहेछ। उहाँले जनावर मारेर बरु लुगा सिलाइदिनु भयो है, लुगा बनाइदिनु भयो अनि उहाँहरूलाई बाटो देखाउनु भयो। अब तिमीहरू अदमको बगैँचादेखि बाहिर बस्नुपर्छ, यस बगैँचामा बस्ने तिमीहरूले हक हरायो है भन्ने कुरा परमेश्वरले गर्नुभयो है। अनि त्यसको बाद परमेश्वरले फेरि मनुष्यसित जिउन चाहनुभयो। मैले भनिरहेको छु नि है, परमेश्वरको चाहिँ यस्तो इच्छा छ, उहाँ परमेश्वर भएर पनि हामी मध्ये जिउन चाहन गर्नुहुन्छ है। उहाँ दिनको हावामा है, दिनको चिसो हावामा आदमसित बात गर्नु बगैँचामा आउनुहुन्थ्यो नि। के उहाँसित स्वर्गीय दूतहरू छैन है? के उहाँ मनुष्यसित बोल्नै पर्छ है? तर उहाँको इच्छा हो त्यो, मनुष्यसित कम्पनी गर्ने, मनुष्यसित सङ्गति गर्ने चाहिँ उहाँको आफ्नो इच्छा हो। त्यो कारणले चाहिँ परमेश्वरले फेरि पनि मनुष्यलाई प्रेम गर्नुभयो, प्रेम गर्नुभयो, प्रेम गर्नुभयो। तर नुहाको जमानामा फेरि मनुष्य के भयो? धेरै नै मात्यो है। भन्छ नि एउटा है, जब पानी घाँटीसम्म छ केही फरक पर्दैन, तर नाकसम्म आयो भने कसरी सास फेर्छ? अब परमेश्वरले पनि धेरै कुराहरू मान्छेलाई बक्सिदिनु भयो। उहाँले हाम्रो पाप अनुसार हामीसित लेखा लिनुभएको थिएन है। साम च्याप्टर 103:10 मा हामी पाउँछौँ है। उहाँले पाप अनुसार, हाम्रो पाप अनुसार लेखा लिनुभएको भए तपाईँ र म कतिखेप मरिसक्नु पर्थ्यो। भन्छु नि, हामी विश्वासी चाहिँ चङ्खो भएर है, केटी लिएर भाग्छ, केटा लिएर भाग्छ, अनि मण्डलीमा आएर धेरै पाप गरे भन्छ। पापको नाम छैन। मैले व्यभिचार गरेँ परमेश्वरको दृष्टिमा भन्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? तर उसले एकदम सिम्पल, एकदम ज्ञानी, चतुरता देखाउँछ है, मैले धेरै पाप गरेँ भन्छ, के गर्यो गरे है। जजले कहिले पनि त्यस्तो प्रकारको जजमेन्टल सुनाउँदैन। तैँले पाप गरिस्, तैँले गुनाह गरिस्, जेल जा भन्छ। तैँले मान्छे मारिस्, तैँले ब्याङ्क लुटिस्, तैँले यतिजना है first degree second degree murder गरिस् है, अनि त्यसो भएर चाहिँ तेरो यति वर्ष कैद हुन्छ। पाप उसले गरेको गल्ती सुनाउँछ अनि त्यो अनुसार मात्रै। परमेश्वरले पनि त्यही भन्नुहुन्छ, त चुक्लीखोर होस्, तैँले चुक्ली गर्छस् त स्वर्ग पस्न सक्दैनस् है। तैँले मान्छे मारेको छस् त स्वर्ग पस्न सक्दैनस्, तँ झुट्टा होस् त स्वर्ग पस्न सक्दैनस् है। तँ डाहा गर्छ, ईर्ष्या गर्छ, कपट गर्छस् त स्वर्ग पस्न सक्दैन। परमेश्वरले चाहिँ त्यो पापको नाम बताउनुहुन्छ। तर हामी चाहिँ यहाँ उभिएर है धेरै हामी आफैलाई ज्ञानी सोच्छौँ कि अनि मैले धेरै पाप गरेँ, धेरै पाप गरेँ भन्छ। तपाईँ हस्पिटलमा गएर पनि त्यस्तै भन्नुहुन्छ डक्टरलाई है, मलाई दुखेको छ। के दुखेको छ? धेरै दुखेको छ। होइन, के दुखेको छ? धेरै दुखेको छ भन्यो भने ए दबाई दिन्छ उसले। तपाईँको जिब्रो हेर्छ, कान हेर्छ, नाक हेर्छ, तपाईँको है सबै है, तपाईँको स्टुलहरू, युरिनहरू सबै सोध्छ, तपाईँलाई कस्तो भएको छ, कहाँ दुखेको छ सोधेपछि मात्रै तपाईँको औषधि दिन्छ है। त्यसो भएर तपाईँले आफ्नो पाप बताउनु भएन भने परमेश्वरलाई तपाईँको पाप कसरी क्षमा हुन्छ त अन्त है? परमेश्वरलाई भन्नु पर्यो नि त, प्रभुजी मैले व्यभिचार गरेको छु, मैले ढाँटेको छु, लुटेको छु, मैले छल गरेको छु, चुक्ली गरेको छु, निन्दा गरेको छु, कपट गरेको छु, ईर्ष्या गरेको छु, चोरेको छु, लोभ गरेको छु भनेर तपाईँले आफ्नो पापको नाम बताए पो परमेश्वरले त्यस पापलाई क्षमा दिनुहुन्छ है। तर तपाईँले आफ्नो पापको नामै बताउनु हुँदैन है। अनि तपाईँलाई कसैले तपाईँको नाम के हो भन्दाखेरिमा ए गर्दा हाँस्यो भने त के भन्छ? लाटा हो भन्छ नि। तपाईँको पनि आफ्नो नाम छ, त्यस्तै नै पापको पनि नाम छ है। त्यो कारणले चाहिँ परमेश्वरले एउटा बाचा बाँध्नुभयो फेरि नोआको जमानामा है। जेनेसिसमा 8:21 मा फेरि परमेश्वरले के, पिताले के है, एउटा प्रमिस गर्नुभयो। अबदेखि मनुष्य चाहिँ उसको बालकै कालदेखि, उसको जवानी अवस्थादेखि नै ऊ चाहिँ अधर्म पापमा है ऊ बढ्ने मान्छे रहेछ। त्यसो भएर चाहिँ अबदेखि चाहिँ म यो संसारलाई के गर्दिनँ, यस प्रकारले नाश गर्दिनँ भनेर भन्नुभयो। अब यो सबै कुरा अघि हामीले पढेको कुराहरू चाहिँ हाम्रो हृदयदेखि निकालेर है, मन सफा गरेर है परमेश्वरलाई चाहिँ आराधना चढाउनु पर्यो। तब मात्र हाम्रो बलिदान चाहिँ स्वीकारिन्छ, नभए आबेलको बलिदान जस्तै हुन्छ है, आबेल, सरी, केनको बलिदान जस्तै मात्रै हुन्छ है। केनले पनि सधैँ बलिदान चढाउने गर्थे नि, तर पनि उसको बलिदान परमेश्वरले कहिले पनि ग्रहण गरेन। त्यस्तै नै तपाईँ र म सधैँ आएर यहाँ आराधना चढाइराख्यो भने पनि है, तपाईँ र मेरो बलिदान चाहिँ केनको जस्तै छ भन्यो भने परमेश्वरले ग्रहण गर्नु नै हुँदैन है। मनमा खोट छ, पाप छ, कसैसित ईर्ष्या, डाह, क्रोध, घमण्ड छ है, कसैको चुक्लीबाजी छ, कसैमा जलन छ, कसैको लोभ लालच छ है, कसैलाई झुटा बोलिराखेको छ। अब त्यस्तो गरेर त तपाईँले मैले आराधना चढाएर त केही फाइदै भएन नि त है। त्यो सबै कुराहरू निकालेर सफा गरेर है बलिदान चढाउनु पर्यो है। बलिदान भन्ने कुरा धेरै थियो है। अब यसमा हाम्रो भेटी पनि आउँछ है, हाम्रो गीत प्रशंसा आउँछ है, सबै कुरा यो बलिदानमा आउँछ है। तपाईँले कति बलिदान, आज बिहान तपाईँले फास्टिङ बस्नुभयो, त्यो पनि एउटा बलिदान हो है, तपाईँको एउटा जिउँदो बलिदान हो, लिभिङ सेक्रिफाइस भन्छ त्यसलाई है। अब तपाईँले त्यो बलिदान परमेश्वरलाई दिनुभयो, त्यसको सट्टामा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ है। तर तपाईँले 10 रुपियाँ हालेर है, $10 भेटी हालेर है, 10 लाखको आशिष माग्यो भने कहाँ पाउँछ? पाउँछ? पाउँदैन। त्यसो भएर म भन्ने गर्छु है, मान्छे जति विश्वासी हुँदै गयो त्यति कन्जुस हुँदै जान्छ, त्यति कन्जुस हुँदै जान्छ है। तपाईँ मन्दिरमा जानुहोस् न, नरिवल किन्नुपर्छ, के के किन्नुपर्छ, के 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 सामग्री यति किनेर जानुपर्छ, नयाँ लुगा लगाएर जानुपर्छ, नुहाइ धुवाइ गरेर जानुपर्छ है। तर यहाँ है आएर चिरिक्कै $20 हाल्छ अनि आफ्नो काम पुरा भयो है। कन्जुसीको पनि एउटा परमेश्वरलाई दिनु चाहिँ किन मान्छेले कन्जुस गर्छ? है? जाँड खाँदा मान्छेले कन्जुस गर्दैन, जुवा तास खेल्दा मान्छेले कन्जुस गर्दैन है, संसारमा घुम्दाखेरिमा कन्जुस गर्दैन है, आफ्नो लागि फाटेर गुटेक्ने जुत्ता किन्नुलाई कन्जुस गर्दैन है। अनि यहाँ चाहिँ $20 हाल्छ अनि प्रार्थना चाहिँ कस्तो गर्छ है, तपाईँको घरमा धेरै अपुग छ भने। अब तपाईँले हालेन, मैले हालेन भने त अपुग भइरहेको छ नि त। अब तपाईँहरू मैले हालेपछि पो भरपुरै हुन्छ त। अन्त भेटी चाहिँ $10 हाल्ने अनि प्रार्थना चाहिँ अपुगको गर्ने, त्यो त मूर्ख हो नि त मान्छे है। बाइबल, कसैको बाइबल सोलिटेपले टालेको छ, ए त्यत्रो पुराना बाइबल भइसक्यो, बाइबल फेर्दै फेर्दैन है। मैले भनेको चाहिँ त्यो चाहिँ तपाईँले सालै पछि महिना पछि बाइबल फेर्नु भनेको कुरा होइन। तर म एउटा तपाईँहरूलाई बताउँछु, तपाईँको पुरानो बाइबलमा मार्किङ हुन्छ, तपाईँलाई पढ्दा हेर्दा खोल्दा कसैलाई सम्झाउनु बुझाउनु सजिलो पर्छ, त्यो मैले माने, म पनि त्यस्तो, मलाई पनि त्यो चाहना छ है। तर तपाईँले जब पुरानो बाइबल पढ्नुहुन्छ नि, त्यो पुराना मेसेज मात्रै बुझ्नुहुन्छ क्या, नयाँ कुरा केही बुझ्नु हुँदैन। उरौ पुत्रा थियो, दुईटा छोरा थियो, एकजना गयो एकजना बस्यो, त्यति मात्रै बुझ्नुहुन्छ है। नयाँ बाइबल ल्याउनुहोस्, नयाँ प्रकारले पढ्नुहोस् त नयाँ अर्थ बुझ्नुहुन्छ, नयाँ लाग्छ है, नयाँ प्रकारले परमेश्वर तपाईँसित बात गर्नुहुन्छ है। तर त्यही सोलिटेपले बाइबल कसैको त पुरा पन्दाहरू कुच्चेको छ, कोही त फेरि थुक लगाउँदै है, नाक कटाउँदै बाइबल साह्रै, त्यो चाहिँ परमेश्वरले त्यस्तो कुराहरू चाहनु हुँदैन है, त्यो घिनलाग्दो कुरा हो। तपाईँहरूले मुस्लिमलाई हेर्नुहोस् है, मुस्लिम बाथरुममा गएर आयो भने लुगासम्म फेरेर कुरानलाई छुन्छ, हात खुट्टा धुन्छ है। उनीहरूको कुरान राख्ने टेबल यस्तो प्रकारको बनाएको हुन्छ, त्यहाँ ट्याक्कै टेबललाई उनीहरूले कुरानलाई राखेको हुन्छ, कस्तो आदर गरेको हुन्छ। हाम्रो त ए बाइबल त ड्याङ ड्याङ फालिराखेको हुन्छ है, बाइबललाई बाइबलको यो पन्नाहरू सबै कुचिराखेको हुन्छ। अनि कतिले त फोल्ड पनि गर्दो रहेछ, त्यो इम्पोर्टेन्ट देखाएको अरे के, फोल्ड गरेर एकदम दुई भाग बनाएर फोल्ड गरेर राखेर है, नाना थरीको त्यहाँ ड्रइङ गरेर अर्थ लगाएर राखेर त्यस्तो पटक्कै गर्नु हुँदैन। यो परमेश्वरको वचन हो, यो चाहिँ मृत्युसम्म होइन। यसमा जजमेन्ट पनि यहीले जजमेन्ट हुन्छ। भोलि व्हाइट थ्रोन भन्छ नि, कुनै समय हामी कुरा गरौँला है, त्यो सेतो सिंहासनमा यो किताब खोलिन्छ अनि तपाईँको मेरो यसै बाइबलदेखि जजमेन्ट हुन्छ। त्यसो भएर कतिले भन्छ नि बाइबलको अर्थ बेसिक नलेज भन्छ नि, this is not basic. Basic भनेको चाहिँ कम्ती काम चलाउ हो, यो चाहिँ काम चलाउ होइन है। बाइबल चाहिँ बेसिक होइन, यो चाहिँ काम चलाउ होइन। त्यसो भएर चाहिँ प्रभुले हामीलाई आशिष दिएको हुन्। हामीले सेक्रिफाइसको बारेमा फेरि आउँदो दिनमा प्रभुले सहायता गर्नुभयो भने बुझ्नेछौँ। जय मसीह।